बनौँ सचेत, सुरक्षित जीवन, भाग्छ कोरोना। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई शब्दचौतारी कार्यक्रममा। यो कार्यक्रम नेपाली भाषा साहित्यसँग सम्बन्धित कार्यक्रम रहेको छ। यस कार्यक्रममा नेपाली भाषा साहित्यसँग सम्बन्धित विभिन्न विधाका सर्जकहरूको सिर्जनामाथि विचार विमर्श गरिनेछ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। आज हामीले यस्ता व्यक्तित्वलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ स्वागत नेपाल, साहित्यकार, कवि, सञ्चारकर्मी, कानुन व्यवसायी तथा राष्ट्रिय अभियानका अभियन्ता स्वागत नेपाल, जो यहाँहरू सबैसँग परिचित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ आज यहाँलाई हाम्रो कार्यक्रममा।
एकदम धेरै धेरै धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ यहाँ?
रचना सिर्जना पनि जारी नै छन्, कानुन व्यवसाय पनि जारी नै छ, अध्ययन अध्यापन।
हजुर।
हिजो आज कलेजमा चाहिँ क्लास लिन छोडेको छु, यो अरू व्यस्तताको कारणले। अभियानको काम पनि जारी छ। धेरैजसो म काठमाडौँ बाहिर जिल्लाहरूमा जाने क्रममा छु। अहिले यो कोरोनाको कारणले अलिकति त्यसमा ब्रेक लागेको छ।
हजुर, यहाँलाई आज हामी एउटा साहित्यकार, एउटा कविको रूपमा अनि एउटा आख्यानकारको रूपमा चाहिँ उपस्थित गराएका छौँ। आज स्वागत नेपालले नेपाली भाषा साहित्यमा जति योगदान पुर्याइरहनु भएको छ, आगामी दिनमा र योजनाहरू कस्तो छ त्यो बारेमा अलिकति स्पष्ट पारिदिनुहोस्।
योभन्दा अगाडि जति पुस्तकहरू प्रकाशित भए, कथा, कविता, उपन्यास, गजल लगायत र अरू केही अनुसन्धानात्मक कृतिहरू जो कतिपय अब कोर्स बुकका रूपमा छन्, त्यसको केही श्रृङ्खलाहरू फेरि अब प्रकाशन गर्नलाई पाइपलाइनमा छन्।
हजुर। हजुर।
उपन्यास मातृ सम्भोगको पनि जिगोलोको पनि दुवै उपन्यासको फेरि श्रृङ्खलाहरू प्रकाशित हुनेछ। तीन तीनवटा संस्करण आए। एउटा नयाँ राजनीतिक कविताहरूको सङ्ग्रह अब चाँडै नै प्रकाशित हुनेवाला छ, त्यसको कभर प्रकाशित भइसक्यो। र यो नै हो, कविताहरूको पनि प्रकाशित हुँदैछ, कथाहरूको प्रकाशित हुँदैछ, निबन्ध पनि तयार भइसकेको छ। उपन्यासको चाहिँ श्रृङ्खलाबद्ध रूपमा आउनेछन् ती उपन्यासहरू। योभन्दा अगाडिको मातृ सम्भोग र जिगोलो दुईटा उपन्यास जुन थिए त्यसको पनि श्रृङ्खला छ। रचना चाहिँ गरि नै रहेको छु। खालि पहिला चाहिँ एकदमै धेरै वर्षमा एकचोटि जसो पुस्तकहरू प्रकाशित हुन्थे, अनि फुटकर रचनाहरू चाहिँ फेरि म चाहिँ सायद हाम्रो छिमलमा म मात्रै त्यस्तो मान्छे होला जो कहिले पनि कुनै पनि रचना लिएर कहिले कुनै सम्पादक कहाँ जान्न र मेरो रचना छापिदिनु पर्यो पनि भन्दिनँ र मेरो छापिँदैन पनि। किन छापिँदैन भने यो दसैँका विशेषाङ्क इत्यादि के के राष्ट्रिय दैनिक पत्रिकाहरू होइन, त्यसै गरिकन यो म्यागजिनहरू जुन छन् हिमाल नेपाल लगायतका, यहाँ चाहिँ एउटा त्यो ग्रुप हुँदो रहेछ कि होइन।
हजुर। हजुर। हजुर।
अनि मैले सुरुदेखि नै जति बेला म चाहिँ 45-46 सालदेखि नै लेख्न थालेको थिएँ, त्यो बेलादेखि नै यो ग्रुपिजममा जानु हुँदैन भनेर म कहिल्यै पनि त्यो बोकेर सम्पादक कहाँ जाने अनि ग्रुपलाई रिझाएर प्रकाशित हुने त्यो गर्नुभन्दा आफै वर्षको एकचोटि एउटा किताबै छाप्छु भनेर त्यसरी प्रकाशित गरेँ।
हजुर। हजुर।
र अहिले पछाडि पछाडि चाहिँ माग्नुहुन्छ होइन, रचना चाहिँ चाहियो भनेर।
हजुर।
फेरि मैले के भन्छु भने म अरू धेरै कामहरू गरेर पैसा कमाउँछु अलिअलि होइन, कानुन व्यवसायबाट कमाउँछु, कम्पनीहरू छन् त्यसबाट कमाउँछु, जहाँ जहाँ कानुनी सल्लाहकार छु त्यहाँबाट अलिअलि प्राप्त होला होइन, छोरी श्रीमतीको आफ्नै हुन्छ। तर रचना चाहिँ फेरि मलाई पारिश्रमिक भनेर 2 रुपियाँ मात्रै भए पनि दिनुपर्छ। जहाँ पारिश्रमिक प्राप्त हुँदैन अरू काम बरु म निःशुल्क कानुनी सेवाका कामहरू गर्छु, तर सिर्जनाको चाहिँ म पैसा लिएर मात्रै दिन्छु। यो कारण पनि सायद हुनसक्छ होइन प्रकाशित नहुनुमा। म रचनाकै क्रममा छु, एकदमै लेखनमा व्यस्त छु। म हरेक दिन जसो एउटा एउटा गजल, गीत, कविताहरू लेखि नै रहेको हुन्छु।
हजुर।
त्यो पहिले पहिलेदेखि लेख्नलाई तयार गरेर राखेको हुन्छ, त्यसलाई फाइन गरेको हुँदैन होइन, त्यो चाहिँ एउटा रफ फर्ममा मात्रै हुन्छ।
हजुर। हजुर।
त्यसलाई चाहिँ अन्तिम रूप दिने कामहरू प्रायः म सुत्ने बेलातिर गर्छु।
हजुर।
तर दैनिकै नयाँ लेख्ने भन्ने होइन कि पहिला तयार भइरहेकाहरूलाई चाहिँ फेयर गर्ने काम चाहिँ गर्छु।
एउटा यो प्रसङ्गमा एउटा कविता मलाई सुन्न पनि मन लाग्यो। अब अब हाम्रो दर्शकहरूलाई पनि उहाँको कविता सुन्ने बडो उत्सुकता भयो होला। एउटा कविता।
हजुर, कविता मेरो एउटा पहिलो आज यहाँले भन्नु पनि भएको थियो होइन, धेरै यो यसमा पनि दुईजनाले थेसिस गरिसक्नु भएको छ, पहाड हाँस्दा पहिरो जान्छ भन्ने कविता सङ्ग्रह।
हजुर हजुर
यो कविता सङ्ग्रहमा चाहिँ प्रकाशित एउटा कविता थियो कि त्यो कविता प्रकाशित हुने बित्तिकै मलाई चाहिँ पक्राउ पनि गरिएको थियो।
हजुर
त्यति बेला पुरै राजाको शासन चाहिँ चलिरहेको थियो। पहाड हाँस्दा पहिरो जान्छ भन्ने कविता, यसमा छोरीले चाहिँ बाबा म राजा भएँ भन्ने कि एकदमै चाँडो, सबभन्दा चाँडो खाना खाइसकेर, अनि त्यति बेला नानु तिमी राजा नहौ भन्ने कविता, यो पहाड हाँस्दा पहिरो जान्छ कविता सङ्ग्रहको पहिलो कविता हो।
हजुर हजुर
प्रत्येक साँझ मेरी सानी छोरी, यो त्यति बेलाको कल्पना गरेर सुन्नुपर्छ है यो कविता।
एकदमै।
जति बेला राजाको एकदमै जगजगीपूर्ण शासन थियो होइन, 5जना मान्छे पनि सँगै हिँड्न पाइँदैन थियो, सङ्कटकाल लागिरहेको बेलामा, त्यो बेलामा प्रकाशित भएको थियो।
हजुर हजुर हजुर
प्रत्येक साँझ मेरी सानी छोरी सबैभन्दा चाँडो एक बटुको भात खाइसक्छे र भन्छे, बाबा म त राजा भएँ। उसलाई पनि भ्रम छ, निशर्त टन्न खाएर सारालाई दङ्ग्याउँदै आनन्दसँग सुत्यो भने यो देशको राजा हुन पाइन्छ। म अवाक बन्छु र भन्न खोज्छु, छोरी तिमी कहिल्यै राजा बन्न सक्दिनौ। बिना परिश्रम सपनासम्म नदेखी टन्न खाएर निदाउन राजै हुनुपर्छ र नानु। ऊ सानै छे, राजगद्दी उत्तराधिकारी सम्बन्धी लिङ्गभेद पनि छुट्याउन सक्दिन। म बुझाउन खोज्छु, नानु तिमी त छोरी हौ, राजा कसरी हुन सक्छौ र? धेरै भयो भने तिमी रानी हुन्छौ, तर त्यो पनि हुन सक्दिनौ। रानी हुन त नानु कि यो देशको राजासँग वा राजाको छोरासँग तिमीले विवाह गर्नुपर्छ। सार्वजनिक समारोहमा एक शब्द बोल्नुहुन्न, बरु मर्नुपर्छ। त्यस्तो त कसरी हुन सक्छ र? अँ, त्यस्तो त हुँदै हुन्न। राजाको छोरासँग विवाह गरेर भविष्यमा रानी हुन तिमी विदेशी नागरिक पनि त होइनौ नानी। नानु तिमी त नेपालीकी छोरी हौ, नेपालकै छोरी हौ। नानु तिमी कहिल्यै राजा नहौ, तिमी कहिल्यै रानी नहौ, नानु तिमी मेरै छोरी हौ। यो कविता चाहिँ
हजुर। यो कविता प्रकाशन भइसकेपछि चाहिँ हजुर लाई चाहिँ अब त्यो शासन प्रणाली त्यति बेलाको समयले चाहिँ यहाँलाई के नियन्त्रणमा लिएको थियो।
यो नियन्त्रणमा लियो। हजुर, नियन्त्रणमा लियो त्यो पछि।
हजुर
र यो कविता सबभन्दा पहिला नुवाकोटको एउटा चाहिँ थानापति भन्ने त्यति बेलाको गाविसमा एउटा कार्यक्रम आयोजना भएको थियो।
हजुर
त्यो कार्यक्रममा मैले गएर सुनाएको थिएँ।
हजुर
त्यो सुनाएपछि त्यहाँ यो पुस्तक प्रकाशन गर्ने संस्था विवेक प्रकाशनको अध्यक्ष पनि हुनुहुन्थ्यो, आफैमा लेखक पनि हुनुहुन्छ, विजय राजाचार्य।
हजुर हजुर विजय राजाचार्य सर।
उहाँले चाहिँ कविता प्रकाशन गरिसकेपछि मैले वाचन गरेर बाहिर निस्केपछि त्यस्तो जगजगी भएको बेलामा होइन, अनि तपाईँको कविता राम्रो रहेछ भनेर आएर प्रशंसा गर्नुभयो। अनि मैले यस्तो कसैलाई राम्रो लाग्छ कसैलाई रिस उठ्छ भनेर भने, तर उहाँ प्रकाशक हुनुहुँदो रहेछ मलाई थाहा थिएन होइन। अनि कस्तो सन्केको मान्छे रहेछ भन्ने ठान्नुभएछ। यस्तो यस्तो अरू पनि कविताहरू छन् भने प्रकाशन गरौँ न भनेर भन्नुभएपछि यो जासुस हो कि को हो कि भन्ने मलाई लागिरहेको थियो कि। पछि के के मान्छेहरूले चाहिँ यो स्वागत नेपाल अब मेरो बारेमा कतिले गलत धारणा पनि सुनाएका थिए नि त होइन।
हजुर
अनि यो चाहिँ यस्तो मान्छे हो उस्तो मान्छे हो मण्डले हो केही भनेर भनेछन्। यो कविता सुनेपछि कन्भिन्स हुनुभएछ कि कविता भन्ने कुरा त वास्तवमा भित्रैबाट कन्भिन्स भएपछि मात्रै आउने हो नि, एक्लै बसेको बेला आउने कुरा त सत्य आउँछ नि त। अनि त्यसपछि उहाँले प्रकाशन गर्नुभयो। त्यसैमा अर्को एउटा हजुर काला फुलहरू नउम्रिउन्
हजुर। अब अर्को एउटा कविता पढौँ नि त सर। शीर्षक धेरै राम्रो छ।
होइन, काला फुलहरू नउम्रिउन्। अहिले वास्तवमा यी फुलहरू काला भए, यो कविताले त्यति बेला जे भनेको थियो नि, म पछि अहिले पछिल्लो पनि अलिक क्रान्तिकारी टाइपका होइन, तर क्रान्तिकारी के भन्ने भित्र मन दुखेर लेखेको कवि कुरा होइन।
हजुर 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 हजुर
पछिल्लै चाहिँ मैले योभन्दा अगाडि आउँछ, हिजो आजै लेखिरहेको त्यो मलाई पुरै सम्झना छैन।
हजुर
पर्खिरहेछु त्यो दिन,
हजुर
यो यो पर्खिरहेछु त्यो दिन भन्ने कविता मैले किन लेख्नु पर्यो र त्यति बेला मैले के लेखेको थिएँ चाहिँ म यसपछि आउँछु।
हजुर।
अहिलेको कविता म पुरा भन्न सक्दिनँ, अलिकति सम्झेर मात्रै भन्छु। तर पछिल्लो समयमा चाहिँ अलिक बढी चाहिँ माग भएको, अलि धेरै ठाउँमा प्रकाशित भएको, साभारहरू भएको कविता पर्खिरहेछु त्यो दिन।
हजुर।
पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। पर्खिरहेछु त्यो दिन जुन दिन आफूले स्यालुट हानिरहेको राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई, स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्रीको ड्राइभरले मन्त्री सहितको गाडी सोझै लगेर झारिदिनेछ कर्णालीमा र भन्नेछ, जसले लगेर जाकिदियो भड्खालामा देशैलाई, सधैँ बचाई बचाई कति गाडीमा कुदाउनु त्यसैलाई। पर्खिरहेछु त्यो दिन
छाडिदिएँ पर्खालामा।
भड्खालामा।
हजुर,
पर्खिरहेछु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले सेकुवा पोली पोली नजर झुकाएर खुवाइरहेको न्यायाधीशलाई राता ताता सेकुवा पोलिरहेका झिरहरू घोचिदिनेछ न्यायाधीशको आँखामा र भन्नेछ, यो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले, यो निकै लामो छ तर मैले अहिले पुरै सम्झिन सकिनँ पछिल्लो।
निकै राम्रो। यसको भाव गाम्भीर्यता, अहिलेको वर्तमान अवस्थाको यथार्थ अनुभूति र भविष्यमा हुन सक्ने सम्भावना र यस्तो खालको एउटा संरचनाको पर्खाइ भन्ने सायद त्यो कविताको मूल भाव हुनुपर्छ।
हजुर। अब यो कविता जो मैले लेखेँ, यो कविता लेख्नुभन्दा अहिले उनान कति भयो वर्षका 2076 साल, अहिले 2076 होइन, यो चाहिँ फेरि 2076 साल भनेपछि आजभन्दा झन्डै 17 वर्ष अगाडि लेखेको कविता सुनाउँछु, जो मैले 17 वर्षपछि यस्तो कविता लेख्नु पर्यो, तर त्यति बेला मैले लेखेको थिएँ यो कविता सङ्ग्रहमा।
हजुर, 2076 साल। हजुर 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 हजुर। सायद यसको प्रत्युत्तरमा यो अघि भन्नुभएको कविता थियो होला।
सायद हो, काला फुलहरू नउम्रिउन् भनेर लेखेको थिएँ।
ठिक छ। हजुर,
काला फुलहरू उम्रिए, यस्तो भयो, त्यसकारण यस्तो लेख्न बाध्य भयो। तर 17 वर्ष अगाडि लेखेको थिएँ कि काला फुलहरू नउम्रिउन्, प्रिया म मर्न सक्छु, प्रिया म मर्न सक्छु, यतै कतै जङ्गलहरूमा, खोला खोल्सी वा बगरहरूमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा।
भनौँ।
प्रिया म मर्न सक्छु, यतै कतै जङ्गलहरूमा, खोला खोल्सी वा बगरहरूमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा। निला फुलहरूले घेरिएर रातो सूर्य बलिरहेछ, उज्यालो चन्द्र हाँसिरहेछ मेरो जङ्गी निशान। त्यस बेला मेरो नचिनिने अनुहार होइन, तिनै चन्द्र सूर्य हेरेर तिमी अहिले जस्तै हाँसिरहनु। यो कविता लेखेको बेलामा राष्ट्रिय झन्डा कसैले बोक्दैन थियो। काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, म यो चाहिँ सद्भावना पार्टीका झन्डा मात्रै बोक्थे। मान्छेहरूले पार्टीहरूका कार्यक्रम गर्दा राष्ट्रिय झन्डा नराखिकन गर्थे। सबै खाली पार्टीका झन्डा मात्रै बोक्ने बेलामा मैले त्यति बेला लेखेको थिएँ कि जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा। थाहा छ मलाई, थाहा छ मलाई त्यस बेला पनि हाम्री सानी छोरी सिटामोल नपाएर मर्न आँटेकी हुनेछ, तिमी गानो गोला चर्किएर छिन्न आँटेकी हुनेछौ। त्यति बेला हामीलाई देशको लागि जङ्गल पठाउनेहरू रुगा खोकी लागेर विदेश धाउँदै हुनेछन्। तिमीले मेरो शवलाई जङ्गी निशानले छोप्न नदिनु, यसलाई तिमीले उठाउनु। प्रिया म मर्न सक्छु यतै कतै जङ्गलहरूमा, खोला खोल्सी वा बगरहरूमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा। म त मरि नै सकेको हुनेछु, यसलाई तिमीले उठाउनु, उनीहरू विदेश पुगेका हुनेछन्, तब कसले उठाउला यो निशान? मलाई ओढाएर सम्मानमा यसलाई रत्तीभर झुक्न नदिनु। आमालाई त एउटै ज्यान बाहेक मैले केही दिन सकिन, चाहिन्न मान सम्मान पनि, बस यति छ चाहना अब। पहिले पहिले जस्तो रातो रगत बगेको माटोमा फेरि काला फुलहरू नउम्रिउन्, फेरि काला फुलहरू नउम्रिउन्।
आहा, साह्रै राष्ट्रियतावादी कविता, त्यसमा पनि फेरि काला फुलहरू नउम्रिउन् को भावमा यहाँले जुन खालको कविता भन्नुभयो। अब अलिकति प्रसङ्गलाई लगाउँ। यहाँ गजल पनि राम्रो लेख्नुहुन्छ, गजल सङ्ग्रह पनि प्रकाशन गरिसक्नु भएको छ।
गजल सङ्ग्रह पनि छ।
यो कविता अनि यो गजल अनि आख्यान, यो सबै किसिमको लेखकीय संयोजन चाहिँ कसरी गर्नुहुन्छ?
के हुने रहेछ भने हामी जे भन्न खोज्छौँ, भन्न खोजेको कुराको सार के छ, त्यो सारले चाहिँ माग गर्छ स्वरूपको।
हजुर। हजुर। हजुर।
सार पहिला हुन्छ, विचार पहिला हुन्छ र त्यसपछि सङ्गठन भने जस्तो लेखकीय सन्देशको सार के हो, लेख्ने कुराको त्यसको खासमा दिन खोजेको अभिव्यक्ति के हो, हो त्यो सारले संरचना, संरचना भनेको कविताको संरचना हो कि उपन्यासको संरचना हो कि कथाको संरचना हो कि हाइकुको हो कि मुक्तकको हो कि गजलको हो, हामीले दिन खोजेको कुरा, कम्पोज गर्न खोजेको म्यासेज, प्याकेज गर्न खोजेको, प्याकेजिङ गर्न खोजेको चिजभित्र के छ, हो त्यो चिज कत्रो छ र कस्तो छ, त्यसको आधारमा प्याकेजिङ हुन्छ।
हजुर। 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 चेतना। हजुर। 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 हजुर।
त्यो भएको हुनाले भन्न खोजेको कुरा जे छ त्यो कुराका आधारमा त्यसले गजलको माग गर्छ कि त्यसले उपन्यासको माग गर्छ कि।
हजुर। हजुर। हजुर।
मैले मातृ सम्भोग उपन्यास लेख्दा, जिगोलो उपन्यास लेख्दा त्यहाँ जे भन्न खोजेको छु त्यो गजलमा भनेर हुँदैन थियो, त्यो चाहिँ मुक्तकमा वा हाइकुमा भनेर हुँदैन थियो, त्यो कवितामा भनेर पनि हुन्न थियो।
हजुर। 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 हजुर।
त्यसैले गर्दाखेरि लेखन त्यो भित्र आउँदैखेरि कहिलेकाहीँ गीत बनेर आउँछ आफैमा।
हजुर, आफै बनेर आउँछ।
जस्तो कि उपन्यासभित्र पनि त मैले कविताहरू प्रयोग गरेको छु नि त, अनि इङ्ग्लिस कविताहरू पनि प्रयोग गरेको छु।
हजुर। त्यही त। हजुर।
God, oh God, kill me soon, I want your love full of spoon लेखेको छु मैले चाहिँ मातृ सम्भोग उपन्यासमा, होइन।
हजुर।
भगवान् मलाई मारिदेऊ कि म तिम्रो थोरै माया चाहन्छु, होइन।
हजुर।
कसैले nobody loved me I love you, मलाई कसैले माया गरेन त्यसैले म तिमीलाई माया गर्छु, कृपया मलाई मारिदेऊ भन्छ कवितामा।
हजुर।
अब यो फिलिङको उपन्यासै बेग्लै त हुन सक्दैन नि त, होइन।
हजुर।
त्यसैले फिलिङ जसरी आउँछ त्यो फिलिङलाई चाहिँ हामीले केमा कम्पोज गर्ने भन्ने हुँदो रहेछ।
हजुर।
र मैले लेख्दैखेरि गजलहरूमै भन्नुपर्छ एकदमै भाव तीक्ष्णता र थोरै कुरामा अत्यन्त धेरै कुरो तिर हाने जसरी भन्ने कुरा चाहिँ कवितामा पनि होला, तर त्यो चाहिँ गजलमै भन्नुपर्छ जस्तो लाग्छ,
हजुर। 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 त्यो सशक्त चाहिँ गजलमा आउँछ भन्ने यहाँको।
आउँछ भन्ने लाग्छ मलाई, होइन।
हजुर। त्यसो एउटा गजल हामी त्यस्तै
यो गजल चाहिँ यो मेरो धमिराको दरबार भन्ने गजल सङ्ग्रह छ।
हजुर। हजुर। हजुर।
धमिराको दरबार यो मेरो पहिलो गजल सङ्ग्रह हो।
हजुर।
यो गजल सङ्ग्रह चाहिँ प्रकाशित भएको पनि मैले बिर्सिन लागेँ, हुनसक्छ त्यही 59-60 सालतिरै हो, होइन।
हजुर।
यसमा लेखिएको पहिलो गजल जुन थियो, यसमा मैले मेरो ह्यान्डराइटिङ राखेको छु है, हातैले लेखेको छु, होइन।
आहा, यो त हजुर।
यो चाहिँ हातले लेखेर आफ्नो भनाइराखेको छु।
हजुर। यो हातले लेखेकोले चाहिँ प्रतिलिपि अधिकार ऐन अन्तर्गत, यहाँ त कानुनविद हुनुहुन्छ होइन, यो विषयमा पनि अलिक प्रश्न पार्न खोजे होला।
हजुर, होइन, हातले लेखेको, आफ्नै हातले लेखेको आफ्नो हस्ताक्षर, होइन, कस्तो थियो भन्ने पनि देखियो भने राम्रै हुन्छ भनेर मैले मेरो उपन्यास मातृ सम्भोगमा आमाको आफ्नै हातले लेख्नु भएको भूमिका छापेको छु कि स्क्यान गरेर, होइन।
हस्ताक्षर। हजुर। ए हजुर, हो। हजुर।
यो पनि अब आफ्नै हातले लेखेको आफ्नै अक्षरहरूबाट पनि मान्छेको चाहिँ व्यक्तित्व कहिलेकाहीँ थाहा हुनसक्छ, होइन।
एकदमै राम्रो कुरा। हजुर।
त्यो भएको हुनाले यसमा यो प्रकाशित गजल जुन छ, यो गजलमा हाम्रो मनोप्राजाकीज्यूले चाहिँ लेख्नु भएको छ त्यति बेलाको शनिबारीय परिशिष्टाङ्कमा, गोर्खापत्रमा पनि उसमा पनि लेख्नु भएको छ।
हजुर। मानव हजुर। हजुर।
यो गजलपछि मेरो गजलमा दम्ब तोडियो भन्ने शीर्षकमा लेख्नु भएको छ कि उहाँले, होइन।
ए हजुर।
र मलाई यो गजलमा धेरैले गाली गर्नुभयो, यो चाहिँ अलिकति बढी आक्रामक भयो भनेर। आजै राति यो समाजका सबै मान्छे मरे हुन्थ्यो,
ओहो।
आजै राति यो समाजका सबै मान्छे मरे हुन्थ्यो, घर घरै छानामाथि मेघ गर्जी झरे हुन्थ्यो।
हजुर
आजै राति यो समाजका सबै मान्छे मरे हुन्थ्यो। यो समाज भनेको त्यो एउटा विशिष्ट एउटा मात्रै समाज छ है।
हजुर
त्यो समाज चाहिँ सम्भ्रान्तहरूको, त्यो शासकहरूको, सामन्तहरूको समाजलाई भन्न खोजेको छ।
हजुर।
मान्छेहरू चपाएर आफू बाँच्ने समाजलाई,
मान्छेहरू चपाएर आफू बाँच्ने समाजलाई।
समाज मान्छे चपाएर बाँचिरहेको छ। समाज मान्छेको लागि हुन्थ्यो, मान्छे मान्छे मिलेर समाज बनेको हो भने यो समाजले सही मान्छेलाई चाहिँ चपाउँछ। मान्छेहरू चपाएर आफू बाँच्ने समाजलाई आगो हुरी बाढी आई अपुताली परे हुन्थ्यो। आजै राति यो समाजका सबै मान्छे मरे हुन्थ्यो। लुकी छिपी भागौँ कति ज्योति बाल्ने अभियोगमा। त्यति बेला ज्योति बाल्ने, ज्ञानको ज्योति छर्ने, व्यवस्था परिवर्तन गर्ने कुरा पनि ज्योति बाल्ने अभियोग हुन्थ्यो।
हजुर हो।
लुकी छिपी भागौँ कति ज्योति बाल्ने अभियोगमा, दीपद्रोही अन्धो देशमा घामैले रात छरे हुन्थ्यो। आजै राति यो समाजका सबै मान्छे मरे हुन्थ्यो। सर्वोच्च यो शिखरले नै थिचिएर बसौँ कति, अन्यायको अत्याचारको शिखर, सर्वोच्च यो शिखरले नै थिचिएर बसौँ कति, यस्तो लाग्छ सगरमाथा अन्तै कतै सरे हुन्थ्यो। आजै राति यो समाजका सबै मान्छे मरे हुन्थ्यो। घर घरै छानामाथि मेघ गर्जी झरे हुन्थ्यो।
अनि गजलमा अलिकति यो प्रेमिल पनि हुन्छ भन्छन् होइन, प्रेमिल गजल झनै त्यसमा छ, हामीसँग छ भने एउटा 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 वाचन गरौँ न सँगै।
हो पनि छन् त्यस्ता गजलहरू पनि छन्। छन्दमा पनि लेखाएको छु है।
हजुर
दुखेको छ छाती जमिपी पघाउ, नदेखाऊ प्यारी बसिखी पलाऊ, यो प्रकारको पनि लेखाएको छु मैले होइन।
हजुर,
अनि यो चाहिँ अर्को छ।
एउटा कन्टिन्यू।
ओके, एउटा सानो घर हुनु त्यस्तो भाग्य कहाँ, मनै तिम्रो वर हुनु त्यस्तो भाग्य कहाँ, मनी एउटा तिमी एउटी हामी बस्ने ठाउँ क्षितिजकै पर हुनु त्यस्तो भाग्य कहाँ, मनै तिम्रो वर हुनु त्यस्तो भाग्य कहाँ, एउटा सानो घर हुनु त्यस्तो भाग्य कहाँ, दिनभरि हेराहेरी गरी खान पुग्ने ईश्वरकै भर हुनु त्यस्तो भाग्य कहाँ, मानो जोड्न सकिएन गानो जाने भयो सानो छानो खर हुनु त्यस्तो भाग्य कहाँ, दैव जाति ठालुकै हुन् निमुखालाई राजै न कसैको डर हुनु त्यस्तो भाग्य कहाँ, जात पात घात भयो मायामाथि छाया हाम्रो एउटै थर हुनु त्यस्तो भाग्य कहाँ, एउटा सानो घर हुनु त्यस्तो भाग्य कहाँ, मनै तिम्रो वर हुनु त्यस्तो भाग्य कहाँ।
त्यस्तो भाग्य। आहा, साह्रै सुन्दर गजल।
गजल।
अब यो बिचमा हामी थोरै संवाद अगाडि लैजान्छौँ। यहाँ सञ्चारकर्मी, कानुन व्यवसायी र अहिले नयाँ अभियन्ताका रूपमा पनि काम गरिरहनु भएको छ। यो सबै कुराको एकमुष्ट नाम स्वागत नेपाल सबैले जान्नुहुन्छ। तथापि यो नेपाली भाषा साहित्यको विषयमा जसरी यहाँले 15-16वटा कृतिहरू प्रकाशन गरिसक्नु भएको छ, अनि अलि अगाडि चाहिँ प्राध्यापनको काम पनि गर्नुभयो भन्ने कुराहरू यहाँले अगाडि नै भन्नुभयो।
हो,
यी सबैको समायोजन समय कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट जुन टर्मिनोलोजी छ, त्यो फुर्सदिला मान्छेका लागि बनेको शब्द होइन।
हजुर हजुर हजुर
त्यो शब्द व्यस्त समय नहुने श्रमजीवी, साँच्चै परिश्रम गर्ने, पसिना बगाउने, मेहनत गर्ने मान्छेका लागि मात्रै बनेको शब्द हो।
हजुर
यो एलिटहरूका लागि बनेको शब्द होइन।
हजुर
यो शब्द जहिल्यै पनि जोसँग समय कम छ उनीहरूका लागि नै बनेको हो।
हजुर हजुर
त्यसैले पृथ्वीनारायण शाहसँग पनि यही 24 घन्टाको समय थियो, तर काम गरे।
हजुर हजुर
नेपोलियनसँग पनि यही 24 घन्टा थियो, तर काम गरे। सबैसँग, हामीसँग पनि यही हो। तर समय व्यवस्थापनको विषय जुन छ, यसमा हामी सैद्धान्तिक कुराहरू मात्रै बताउँछौँ, यो ट्रेनिङहरू के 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 केमा सुन्छौँ होइन, पहिला सूची तयार गर्ने, सूची तयार गरिसकेपछि अनि त्यो अनुसारको काम गर्ने भन्ने यी सबै वाहियात कुराहरू हुन्।
हजुर।
मुख्य कुरा तपाईँको मनले यो चाहिँ मेरो विषय हो र यो मेरो जिम्मेवारी हो, मेरो जन्म संयोग होइन, मेरो जन्म आवश्यकता हो र एउटा आवश्यकताले म जन्मिएको हो भन्ने जब तपाईँलाई लाग्छ, त्यसपछि तपाईँ कसैका लागि कुनै काम गर्नुहुन्न। तपाईँ केवल तपाईँको भित्रैबाट आएको भावनाका लागि तपाईँ काम गर्नुहुन्छ।
हजुर।
त्यसले तपाईँलाई बिहान केवल घडीको वा मोबाइलको अलार्मले तर्साएर बिउजाउँदैन, तपाईँलाई चेतनाको झङ्कारले झङ्कृत गरेर बिउजाउँछ,
अन्तर्चेतनाको झङ्कारले झङ्कृत।
बिउजाउँछ। कुनै अलार्म जरुरी पर्दैन।
हजुर, पर्दैन। हजुर।
म अहिले पनि 4 घन्टा जति मात्रै सुत्छु, तर मलाई इन्सोम्निया छैन। इन्सोम्निया निन्द्रा नलाग्ने बिमार छैन, किनकि त्यो कुनै अलार्मले नबिउजाइकन म चेतनाको झङ्कारले बिउजाउँछु।
हजुर। हजुर।
र मलाई निद्रा नलाग्नु पर्नाको कारण के हो भने मैले आज मुद्दाका कामहरू त यति गरेँ, मैले कविताका कामहरू यति गरेँ, मैले अरूका किताबहरूको केही पान्नाहरू पढेँ, तर मैले गर्नै पर्नेहरू केही कुराहरू छन्, त्यसले सुत्न दिँदैन। साँचो सपना त त्यो जुन सपनाले मान्छेलाई सुत्न दिँदैन, निदाउन दिँदैन। मेरो सपना डाक्टर बन्ने छ, वकिल बन्ने छ, पत्रकार बन्ने छ, रेणुका भट्टराई जस्तै एउटा चाहिँ मिडिया पर्सनालिटी बन्ने छ भनेर कोही टिनेजको मान्छेले सोचिरहेछ भने र ऊ निदाउँछ भने त्यो सपना होइन। सपनाले मान्छेलाई निदाउन दिनु हुँदैन। सपना पुरा गर्नुको एउटै मात्रै शर्त हुन्छ, सपनाबाट बिउजिनु। त्यसकारण बिउजिरहनु बढी जरुरी हुन्छ। र यो व्यवस्थापन म बाध्यतापूर्वक पढाउँथेँ कलेजहरूमा, स्कुलहरूमा, नर्सरी लेभलदेखि मास्टर्स लेभलसम्मलाई पढाएँ, 20 वर्षसम्म पढाएँ, 20 वर्षभन्दा बढी पत्रकारिता गरेँ, खेल खेल्ने कामहरू गरेँ 5देखि ब्याचलर पढ्दाखेरिसम्म।
हजुर।
अब यो सबै कुराले त्यति बेला पनि बिहान उठ्ने बित्तिकै मलाई एक्सर्साइज गर्न दौडाउँथ्यो होइन। अब बेलुका सुत्ने बेलामा केही न केही लेख्न लगाउँथ्यो। यो सम्पूर्णतामा चाहिँ लाग्छ के भने मेरा बाध्यताहरूलाई मान्छेहरूले ट्यालेन्ट भनेर बुझेछन्।
हजुर। हजुर।
हेर्नु, मैले बिहान एउटा कक्षा पढाउन गएँ भने त्यो पढाएको 60 रुपियाँ त्यति बेला चाहिँ एउटा कक्षाको पैसा मिल्थ्यो, जबकि मैले एउटा क्लास पढाएको 2000सम्म पनि लिएको छु विदेशी विश्वविद्यालयहरूको पनि होइन। अब रेगुलर क्लास हुँदाखेरि त्यो बिहान एउटा कक्षा पढाउँदाखेरि मैले त्यसबाट सब्जी किन्ने पैसा निकाल्थेँ, अनि पत्रकारिता गर्दाखेरि आएको पैसाले मैले कोठा भाडा तिर्थेँ, मैले यो किताबहरू इत्यादि। त्यसैले मैले कहिल्यै पनि चाहिँ बिना पारिश्रमिक कहीँ पनि एउटा कविता पनि प्रकाशित गर्न कुनै सम्पादकलाई दिइनँ, बरु म यतिकै डायरीमा राख्छु।
हजुर।
अब अरू कामबाट भन्दा त्योबाट प्राप्त भएको अक्षरको पैसा चाहिँ नामै अक्षर, अक्षर भनेको संस्कृतमा इमोर्टल, कहिले पनि क्षय नहुने, कहिले अन्त्य नहुने, त्यस्तो अक्षरको काम गर्दाखेरि त अब यो पढाउँदाखेरि मेरो बाध्यता सब्जी किन्ने पैसा निकाल्नु थियो होइन, अरू काम गर्दाखेरिको भाडा तिर्ने पैसा थियो, अरू काम गर्दाखेरि किताब छाप्नका लागि त्यो पैसा, यो बाध्यताले सबै काम गरिरहेको थिएँ।
हजुर। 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 हजुर।
तर मान्छे सोच्थे कि ओहो कति ट्यालेन्ट, कलेज पढाउन भ्याएको छ, वकालत गर्न भ्याएको छ, किताब लेख्न भ्याएको छ, ट्रेनिङहरू दिन भ्याएको छ, कम्पनी चलाउन।
हजुर।
यो त मैले बाध्यतापूर्वक गरेको कामलाई मान्छेले ट्यालेन्ट बुझ्यो कि। यस्तो हुँदो रहेछ समाज। अब त्यो पनि केही न केही थियो होला आफूसँग, त्यसलाई तिखार्ने काम गरियो होला। म वास्तवमा यत्तिकै पढाउनका लागि फ्री अरू कसैले छोडेको क्लासमा एक दिन तिमीले गएर लिँदैौ न भनेको कारणले पढाउन गएको मान्छे थिएँ। मलाई त त्यहाँको चाहिँ प्रिन्सिपलहरूले ओहो तपाईँ त पढाउनका लागि जन्मेको मान्छे हो, तपाईँको त यो क्षमता रहेछ भनेर भने मान्छेहरूले एउटा समाचार लेख्दा तपाईँ लेख्नका लागि जन्मेको मान्छे हो भने होइन, कोही अभिव्यक्ति दिँदाखेरि चाहिँ तपाईँ वास्तवमा बोल्नकै लागि जन्मेको मान्छे हो पनि भने होइन।
हजुर। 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 हजुर।
आफूभित्र के छ भन्ने आफूलाई थाहा हुँदैन।
हजुर।
अरू मान्छेहरूको मूल्याङ्कन पनि कसैले फ्ल्याटरिङ गर्न, कसैले रिसले भनेका हुन्छन्, कसैले साँच्चै राम्रो लागेर नभनिकन ईर्ष्या गरेर चुप लागेर बसेका हुन्छन्।
हजुर।
आफूले आफूलाई चिन्नु सबभन्दा ठुलो जरुरी छ। यसका फेरि तरिकाहरू छन् नि, कसरी चिन्ने भन्ने बारेमा चाहिँ आज हाम्रो विषय त अर्कै छ।
हजुर, होइन, अब यसलाई अलिकति त्यहीसँग सम्बन्धित अहिले समसामयिक विषयवस्तुमा आधारित नयाँ कविता हजुरले प्रकाशित कृतिबाट भन्नुभयो।
ओके,
अब अहिलेको समय सापेक्षको एउटा कविता सुनौँ।
एउटा कविता मैले भर्खरै चाहिँ प्रकाशित गरेर यो मेरो आफ्नो सामाजिक सञ्जालमा चाहिँ मैले राखेको थिएँ।
हजुर, के यो कोरोना भाइरसको सन्देशात्मक छ?
एकदमै हो।
हस्,
यो कोरोना भाइरसबाट एकजना प्रेमिका सङ्क्रमित हुन्छन्।
हजुर,
ती प्रेमिका यो प्रेमीलाई जहिल्यै पनि निडरतापूर्वक बाँच्नका लागि प्रेरित गरिरहन्थिन्। त्यो प्रेमीको सफलताको लागि उनी एकजना कारक थिइन्।
हजुर,
मर्न डराउनुहुन्न भनेर भन्थिन्, साहसपूर्वक अगाडि जान उनी प्रेरणा दिन्थिन्।
हजुर,
त्यस्तो प्रेरणा दिने यो अस्ति जस्तो कुकुर पनि मर्यो कोरोनाबाट, होइन?
हजुर,
अब वनस्पति पनि तपाईँको मर्ने चाहिँ छ। यसको विभिन्न जेनेरेसनमा यसको चाहिँ जीवाणु जुन छ त्यो चाहिँ विकसित हुँदैछ भन्ने पनि आइरहेको छ। र यसमा त्यस्तै एउटी प्रेमिका हस्पिटलमा छिन्।
हजुर,
उनले गइसकेपछि चाहिँ उनी हस्पिटलमा मरेकी छन्। बोल्न सक्दिनन्, तर हेरी हेरिकन ब्रेनले चाहिँ काम गरिरहेछ, त्यो महसुस मात्रै गर्छिन् र बोल्न पनि सक्दैनन्, लेखेर केही दिन पनि सक्दैनन् र हेरेको हेरै मर्छिन्।
हजुर, हजुर।
त्यस्तो आफूलाई अभिप्रेरणा दिने ती प्रेमिकालाई हेर्छ एउटा प्रेमीले र फुलहरू पनि संसारबाट मरिसकेका छन्। संसारको एउटा अन्तिम फुल बोकेर ऊ जान्छ। म तिम्रो अघि मेरो हातमा यो धरतीको अन्तिम फुल बोकेर तिमीलाई अस्पतालको शय्यामा हेर्न आएको थिएँ। आँखाबाट झरिरहेका आँसुका थोपाहरूलाई मैले चुम्बन गर्न खोजिरहेको थिएँ। तिमी सुकिसकेको मुखले आफ्नै आँसु खान खोजिरहेकी थियौ। मनभरि करोडौँ कुराहरू भन्न खोजेर पनि विवश विवश मुख बन्द गर्न बाध्य थियौ। हेर्दा हेर्दै तिम्रा आँखाहरू मरिसकेछन्। मरिसकेका आँखाहरूबाट मेरा लागि झरेका आँसुहरू टट्याएर पाप्रा बनेछन्। म तिम्रो आँखामा जमेका कचेराहरू, आँखाका डिलमुनि सुकिसकेका आँसुका पाप्राहरू हातले छोएर हटाउन डराइरहेको थिएँ र मेरो जिब्रोले सुस्तरी चाटेर हटाउन खोजिरहेको थिएँ, तर मलाई डर थियो मृत्युको। हिम्मतपूर्वक बाँच्न डराउँदा डराउँदै मर्न डर लागेको रहेछ मलाई। जीवन भरपुर बाँच्नु भनेको जुनसुकै बेला पनि मर्न तयार हुनु हो, तिमीले सिकायौ मलाई। कतिपय मान्छेहरू मर्नसँग यतिसम्म डराउँछन् कि उनीहरू बाँच्नै सुरु नगरी मर्न पुग्छन्। जो मर्न डराउँदैनन् उनीहरू एकपटक मात्र मर्छन्। म बाँची बाँची मरिरहेँ, तिमी मरिमरी बाँचिरह्यौ। मलामीहरू छैनन्। चर्चको अगाडि लामबद्ध राखिएका लासहरू, मस्जिद अगाडि लामबद्ध राखिएका लासहरू, मन्दिर अगाडि लामबद्ध राखिएका लासहरू, गुम्बा अगाडि लामबद्ध राखिएका लासहरू कसैलाई पनि घाटसम्म पुर्याउन आएका छैनन्। जिससहरू आएका छैनन्, अल्लाहहरू आएका छैनन्, ब्रह्मा विष्णु र बुद्धहरू। सडकमा लासहरू आफै हिँडेर गइरहेछन् घाटतिर। तिमीलाई यही खबर सुनाउन म तिम्रो अघि मेरो हातमा यो धरतीको अन्तिम फुल बोकेर तिमीलाई अस्पतालको शय्यामा हेर्न आएको थिएँ, तर तिमीले यो धरतीको अन्तिम समाचार पनि मेरो मुखबाट सुन्न पाइनौ।
साह्रै सुन्दर, अत्यन्तै राम्रो कविता।
Thank you.
अनि यहाँलाई मैले आख्यान उपन्यासकारको रूपमा पनि हामी चिन्दछौँ। यहाँका दुईवटा उपन्यास प्रकाशन भइसकेका छन्। छोटकरीमा, समय अलिक कम हुँदैछ हाम्रो लागि, मातृ समग्र जुगोलो जुन उपन्यासको संरचना र त्यसले दिने सन्देश, त्यो अलिक समग्रमा छोटो भन्नु।
Okay, हजुर, यो दुइटै उपन्यासको तेस्रो संस्करण आएको छ। पहिलो यो 61 सालमा प्रकाशित थियो मातृ सम्भोग।
हजुर, हजुर,
मातृ सम्भोग उपन्यास चाहिँ यो मातृभूमिलाई विश्वासघात गर्नेहरू मातृ बलात्कारीहरू हुन् भन्ने यसको सन्देश हो।
हजुर, हजुर, हजुर,
यो उपन्यासमा संसारका सबै जीव जन्तु कीट पतङ्ग सम्पूर्ण हाइटेक वारबाट
हजुर,
मारिन पुग्छन्। संसारका सबै जीवजन्तु, कीटपतङ्ग र मान्छेहरू पनि मर्छन्, केवल एउटा आमा र छोरा बाँच्छन्। यो ग्लोबमै एउटा आमा र छोरा मात्रै हुन्छन्। र यो धरतीमै बाँचेको त्यो एउटा जन्तुको नाममा, जीवको नाममा जो आमा र छोरा छन्, तिनीहरूले यो धरतीमा मान्छे जाति बचाउनु पर्छ कि पर्दैन होला? ती दुईजना पनि मरे भने यो धरतीमा फेरि मान्छे जाति अन्त्य हुँदैछ, अन्तिम सृष्टि हो।
सृष्टि नै अन्त्य हुन्छ।
अब यिनीहरूले मानव जाति बचाउनु पर्छ भन्ने निष्कर्षमा पुग्छन्। त्यसपछि धरती प्रलय हुन्छ, फुट्छ। ती आमाले छोरो मारिन्छ, मर्छ र आमाले दुईटा चाहिँ जुम्ल्या सन्तान जन्माउँछिन्। पहिला दिदी जन्माउँछिन् अनि भाइ जन्मिन्छ। यी दुईटालाई आफू घोप्टो परेर आफ्नो दुइटै सन्तानलाई स्तनपान एकैचोटि गराउँदा गराउँदैको दृश्यबाट यो उपन्यास सकिन्छ। र यो उपन्यास मातृ सम्भोग चाहिँ मान्छेहरूले यसलाई गलत ढङ्गले बुझे, ऊ वीरगन्जतिर जलाए पनि होइन, यो चाहिँ नामकै कारणले, तर यो कहीँ यौन उपन्यास होइन। मान्छेले धरतीलाई यो अवस्थामा ल्याइ पुर्याउन लाग्यो, त्यसकारण उनीहरूलाई गाली गर्नका लागि प्रयोग गरेको शब्द पनि हो मातृ सम्भोग। यिनीहरू मातृ बलात्कारी हुन् भनेर यो उपन्यास, यसमा पनि थेसिसहरू दुईटा थेसिस भइसकेको छ। अनि जिगोलो भन्ने उपन्यास चाहिँ कस्तो छ भने हामी जो मान्छेहरू छौँ नि, हाम्रो चाहिँ जम्मा 46 क्रोमोजोम भयो भने केटी मान्छे जन्मिन्छ, 45 क्रोमोजोम भयो भने केटा मान्छे जन्मिन्छ। जोडी भयो भने केटी, बिजोडी भयो भने केटा। सायद त्यो पहिल्यैदेखि जोडी भएको हुनाले केटी मान्छे चाहिँ अलिक सन्तुष्ट हो कि केटा मान्छे भन्दा, होइन? केटा मान्छेको चाहिँ एउटा बिजोडी क्रोमोजोमले अर्को खोज्दै हिँडेको छ जहिले पनि। यो असन्तुष्टि र केटा मान्छेको चाहिँ उपद्व्यापन सायद यो होला जैविक दृष्टिले नै भन्ने मलाई लागेको छ। र यसमा चाहिँ अस्ट्रेलियाको सेन्ट्रल युनिभर्सिटीको चाहिँ क्रोमोजोम साइन्टिस्ट जेनी ग्रेभ्सले एउटा धेरै वर्ष लगाएर, उहाँले 20औं वर्ष लगाएर एउटा रिसर्च गर्नुभयो। त्यो रिसर्चले चाहिँ के देखायो भने हाम्रो यो क्रोमोजोमहरू जुन छ केटा मान्छेहरूको 45को सङ्ख्यामा हुने, यो सुरुदेखि नै 45 थिएन है, यो 1450बाट घट्दै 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 45 आयो। यो घट्ने क्रममा केटा मान्छेको जनसङ्ख्या घट्दै आएको छ। हाम्रो 2 सालको जनसङ्ख्या केटा मान्छेको झन्डै झन्डै 52% भन्दा बढी थियो, अहिले केटी मान्छेको 52% भन्दा बढी 53 पुगिसकेको छ। हेर्नु यो संसारभरिको डेटा, त्यो पनि अप्राकृतिक रूपले चाहिँ तपाईँको गर्भनिरोध नगर्ने हो भने केटी मान्छेहरूको सङ्ख्या अहिले 80% हुने थियो केटा मान्छेहरूको तुलनामा, त्यो गर्भमै तपाईँको चाहिँ नगर्ने हो भने। र यसलाई क्रमशः यसरी छोड्ने हो भने चाहिँ केटा मान्छेको जनसङ्ख्या यसरी घट्दैछ कि अबको 50 लाख वर्ष बिचमा यो धरतीभरि केटा मान्छेको सङ्ख्या 1% हुनेछ र केटी मान्छेहरूको 99% हुनेछ। जब केटी मान्छे संसारैभरि 99% चाहिँ केटी मान्छे, 1% मात्रै केटा मान्छे हुँदाको समाज कस्तो हुन्छ होला? मैले जिगोलो भन्ने उपन्यासमा त्यही कुराको वर्णन गरेको छु र अबको 50 लाख वर्षपछिको चित्र छ त्यहाँ। र मैले यो उपन्यास खासमा अहिलेको लागि लेखेको होइन, यो अबको 50 लाख वर्षपछिका पाठकहरूको लागि लेखेको हो, जो अहिले पनि पढे फरक पर्दैन। र मान्छेहरूले यसलाई पनि यौन उपन्यास भने यसमा भएको चाहिँ के हो भने यो चाहिँ पुरुष वेश्याहरूले सञ्चालन गरेको संसार, जसको कुनै विचार छैन, कुनै आदर्श छैन, आज एकातर्फ भोलि अर्कोतर्फ, जहाँ जो भेट्यो उसैसँग जाने, राजनीतिक दलहरू परिवर्तन गरिरहने हो। यो चाहिँ कुराहरू यो उपन्यासमा चाहिँ मैले उल्लेख गरेको छु। र यो दुइटै उपन्यासमा मान्छेहरू पात्र होइन, देशहरू पात्र छन्। यहाँ तपाईँको त्यो मातृसम्भवको उपन्यास चाहिँ इराकको चाहिँ तपाईँको फिलिस्तिन भन्ने गाउँबाट सुरु हुन्छ होइन। यो उपन्यास तपाईँको त्यसमा चाहिँ यो बीबीसीको पत्रकार डानियल पल मारिएका घटनाहरू छन् होइन, एक देशले अर्को देशलाई आक्रमण गरेका कुराहरू छन्, देश देश चाहिँ यसका पात्रहरू छन् र विश्व कसरी ध्वस्त हुँदैछ भन्ने विषय त्यसमा चाहिँ। र एकजना मात्रै मान्छे बाँचेको यो जिगोलो उपन्यासमा चाहिँ पुरुषहरूको सङ्ख्या क्रमशः, यो मेरो फाइन्डिङ होइन नि, कथानक मेरो हो, तर यो रिसर्चको चुरो चाहिँ फेरि अस्ट्रेलियाली वैज्ञानिक जेनी ग्रेभ्सको, जसले नोबेल प्राइज प्राप्त गर्नुभयो क्रोमोजोम साइन्टिस्टको रूपमा चाहिँ, वैज्ञानिकका रूपमा, उहाँको थेसिसको फाइन्डिङ चाहिँ यो उपन्यासको विषयवस्तु हो। हेर्नुहोस् है, मैले त्यसरी चाहिँ प्रयोग गरेको छु यसलाई।
हजुर, एकदमै राम्रो। अबको 50 वर्षपछि पनि त्यसको समय सापेक्षता एउटै हुने र भविष्य, विश्वको भविष्य र मानव सभ्यताको अवस्था कस्तो रहन्छ भन्ने यहाँको दार्शनिक किसिमको दुईटा सृजना भनौँ न एउटा कृतिगत रूपमा आयो। अब यही प्रसङ्गलाई अलिकति मैले जोडेँ। यहाँले जसरी मातृसम्भोग र जिगोलोलाई अन्तर्राष्ट्रिय हिसाबले विश्लेषणात्मक तरिकाले जसरी प्रस्तुत गर्नुभयो, त्यो कुरालाई अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा नेपाली भाषा साहित्यलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन चाहिँ हामीले के गर्नु पर्ला?
यो कुरा चाहिँ कस्तो छ भने हामी कहाँ, अब मैले आफूलाई त भन्न मिलेन, तर समालोचकहरूको समस्या के छ भने उहाँहरू मरिसकेका मान्छेहरूको पुस्तकहरूको बारेमा मात्रै समालोचना समीक्षाहरू लेखेर स्थापित समालोचक हुने बाटोमा हुनुहुन्छ।
हजुर। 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 हजुर।
र अझै पनि यो सबैलाई सम्मान गर्नुपर्छ है, पूर्वजहरूप्रति म एकदम शिरनत गरेर चाहिँ एकदम प्रणाम गरेर श्रद्धा व्यक्त गर्छु। तर हो के भने कवि शिरोमणि लेखनाथ पौड्यालको कवित्व, उहाँको व्यक्तित्व भन्ने विषयमा लेख्यो भने चाहिँ ठुलो समालोचक भइन्छ भन्ने लाग्छ होइन। लक्ष्मीप्रसाद देवकोटाको बारेमा समालोचना लेखेपछि मात्रै स्थापित समालोचक भइन्छ भन्ने लाग्छ उहाँहरूलाई। र यसले गर्दाखेरि चाहिँ यो कन्टेम्पोरेरी सामयिक लेखकहरूले के लेखिरहेछन्, कुन तहमा पुगेर लेखिरहेका छन् भन्ने कुरा चाहिँ पहिलो कुरा त उहाँहरूले बुझ्न पनि सक्नुहुन्न, किनकि अध्ययनको सीमा एकदमै साँघुरो छ त्यो कारणले। दोस्रो कुरा बुझ्न चाहेर पनि बुझ पचाउनुहुन्छ। तेस्रो कुरा उहाँहरूलाई यो तहमा पुगेर बुझ्ने पाठकहरूको सङ्ख्या कम भएको हुनाले परम्परागतै लेखिराखौँ भन्ने लाग्छ। अर्को कुरा उहाँहरूलाई लघुताभास छ कि हामी चाहिँ यस्ता विषयहरू अहिले हेर्नु त मैले हिजो मात्रै पनि तपाईँको चाहिँ 21 Mysteries of 21st Century भन्ने होइन पुस्तक किनेर पढ्दै थिएँ।
हजुर।
यो अहिले कोरोनाको कारणले चाहिँ बन्द हुने भएको हुनाले केही पुस्तकहरू नेपाली लेखकहरूको पनि पढाएको छु, एकदमै मतलब किनेर राखेको छु अहिले कन्टेम्पोरेरी पनि। तर समालोचकहरूमा यो समस्या रह्यो एउटा। तर यति हुँदाहुँदै पनि डाक्टर अतीन्द्र दाहाल हुनुहुन्छ।
हजुर।
डाक्टर अतीन्द्र दाहालज्यूले चाहिँ यो जिगोलोको बारेमा पनि, मातृसम्भोगको बारेमा पनि बेलायतको चाहिँ रिसर्च म्यागजिनहरूमा लेख्नु भएको छ।
हजुर।
यो चाहिँ अहिले विश्वकै यसमा चाहिँ अस्ति भर्खरै बित्नुभयो डाक्टर डिपी भण्डारीज्यू होइन। डाक्टर डिपी भण्डारीज्यूले चाहिँ यो उपन्यासमा मातृसम्भोगमा भूमिका लेख्नु भएको छ।
हजुर। हजुर।
डिस्टोपिया पछिको यो चाहिँ विश्वको चाहिँ फरक धारको दुईटा यो उपन्यासहरू हो जो नेपालबाट प्रकाशित भएको छ भनेर लेख्नु भएको छ उहाँले। डाक्टर सञ्जीव उप्रेतीज्यूले चाहिँ द काठमाडौँ पोस्टमा यो उपन्यासको बारेमा चर्चा गर्नुभएको छ होइन। एउटा चाहिँ ग्लोबल चाहिँ इन्फ्लुएन्स क्रिएट गर्न सक्ने खालको चाहिँ नेपालबाट यो लेखिएको छ भनेर यसैमा मैले एउटा लेखेको छु तपाईँको चाहिँ यो नेपाल चाहिँ दुई ढुङ्गा बिचको तरुल होइन, दुईवटा तरुल बिचको ढुङ्गा हो भनेर लेखेको छु होइन। अनि
यो कविता यो अन्तिममा हामीले भन्नेछौँ।
हजुर उहाँले त्यसको चर्चा गर्नुभएको छ कि डाक्टर सञ्जीव उप्रेतीज्यूले, मैले त्यो जोड्न मात्रै खोजेको, केही केहीले बुझ्नुहुन्छ गर्नुभएको छ।
मैले अलिकति यहाँलाई हजुर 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 मैले खास पोइन्टमा जान खोज्थेँ। यहाँको कृति, यहाँको एउटा लेखन क्षेत्रको आफ्नो ठाउँमा विश्लेषण भइरहेको छ, तर मैले भन्न खोजेको कुरा भने अनुवादको शैलीबाट यसलाई विश्व मानचित्रमा लगेर, विश्वमा विश्व साहित्य एउटा क्षेत्रमा लगेर चाहिँ नेपाली सर्जकले लेखेका कुराहरू पढ्ने वातावरण कसरी निर्माण हुन्छ, अनुवादहरू कसरी गर्नेहरू कसरी आउनु भएको छ, त्यो विषयमा अलिकति मैले जोड्न खोजेको।
हो एकदमै। यसमा कस्तो छ भने अब नाम चाहिँ नभन्नु होला होइन, तर कस्तो रह्यो भने तपाईँको नेपाली लेखकहरूले लेखेको राम्रै छैन भनेर नपढिकन लेख्ने होइन, लेख्ने चाहिँ केही मान्छेहरू हुनुहुन्छ, जसको बारेमा दीपक सापकोटा चाहिँ साहित्यिक पत्रकार हुनुहुन्छ, उहाँलाई राम्रोसँग थाहा छ।
हजुर। हजुर हजुर। हजुर।
कोही एकजनाले त्यसो भनेर लेख्नुभयो, नेपाली साहित्यकारले लेखेको राम्रै छैन, अध्ययन नगरी लेख्छन् भनेर, अनि त्यसलाई चाहिँ वास्तवमा नेपाली साहित्यकारको राम्रो छैन भनेर भन्ने उहाँको अध्ययनको सीमा के हो भन्ने बारेमा मैले फेरि लेखाएको थिएँ।
हजुर।
त्यो दीपकजीले नै प्रकाशित गर्नुभएको थियो एउटा राष्ट्रिय दैनिकमा होइन, बहुचर्चित पनि भयो।
हजुर। हजुर।
अब हो यो खालको चाहिँ हाम्रा यी ठुला भनिएका मान्छेहरूको सोचाइको साँघुरो घेराको कारणले यस्तो भएको छ एउटा। दोस्रो कुरा के छ भने हाम्रा यी समीक्षकहरू पनि त्यो लेभल बनाएका मान्छेहरूले पनि मिसिसिपी भनेर लेख्यो भने तपाईँको चाहिँ अन्तर्राष्ट्रिय साहित्य हुने, आइफल टावर भनेर लेख्यो भने अन्तर्राष्ट्रिय साहित्य हुने, तर हाम्रो यहाँको चाहिँ भीमसेन धरहरा भनेर लेख्यो भने बागमती भनेर लेख्यो भने चाहिँ स्थानीय साहित्य हुने भन्ने यिनको बुझाइ छ कि।
हजुर,
अब विश्व साहित्य भन्छन्, विश्व नेपाल चाहिँ विश्वमा पर्दैन, हामीले लेखे जस्तो तिनले लेखेका छन् होइन, अनि तिनले लेखे जस्तो हामीले लेख्नुपर्ने।
त्यही त।
त्यो भएको हुनाले हामीले त तपाईँको साहित्यको उसमा त सबै पूर्वीय दर्शन साहित्यबाट चोरी भएका साहित्यहरूलाई नै उनीहरूले पुनर्जागृत गरेर अनि राम्रो साहित्य भनेर निकालेका छन्। तर हाम्रा साहित्यहरूको अध्ययन हुन सकेन।
हजुर
र मुख्य कुरा चाहिँ यहाँले भन्नुभयो जस्तो अनुवादको चाहिँ एकदमै ठुलो आवश्यकता छ, जरुरी छ। तर भाग्यवश यो दुइटै उपन्यासको चाहिँ अहिले विमल गौतमज्यूले चाहिँ अनुवाद गर्दै हुनुहुन्छ होइन, अङ्ग्रेजीमा पनि यो आउँदैछ एकदमै।
हजुर, ए हजुर हजुर, बधाई छ यहाँलाई एकदमै। हजुर, यहाँको एउटा सशक्त कविता फेरि सुनौँ।
Thank you. कविता नै गरौँ होइन?
अलिकति जोड्न मन लाग्यो मलाई।
ओके, हजुर, प्लिज। हजुर
हजुरले सुरुमै भन्नुभएको हो कि म कन्फ्युजन हो। मैले हजुरलाई 57 सालमा एकचोटि भेटेको थिएँ, पहिलोचोटि मेरी सानी छोरी भन्ने कवितासँग।
हजुर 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 हजुर, हो, अघि सुरुमा मैले त्यो वाचन गरेँ। हो हो, हजुर।
सुरुमा त्यही नै भयो र ठिक छ, अर्को नयाँ कुनै कविता।
सानी छोरी सबैभन्दा चाँडो एक बटुको भात खाइसक्छिन्।
हजुर हजुर, एकदमै छ। हजुर हजुर
र यो पटवार्नी भन्ने हुन्छ कि गाउँघरतिर नि, सामन्तको श्रीमतीले चुराहरू दिएर त्यो चुरा लाउनु पर्ने होइन, अनि जडौरी भन्छ उनीहरूका पुराना होइन कपडाहरू लगाउनु पर्ने, त्यस्तो कपडा लगाउनु पर्ने, भर्खरै बिहे गरेको आफ्नो श्रीमती यो आफूले राम्रा राम्रा गरगहनाहरू लगाउन दिन नसक्ने, सिन्दुर पनि किन लाउँछु, यो सिन्दुरको कुनै भ्यालु छैन भनेर सिन्दुरको विरोध गर्ने, चुरापोते लाउनुहुन्न यो त नारीका लागि बन्धन हो भनेर भन्ने, श्रीमानले चाहिँ त्यसो भनिरहेको खालको लाग्ने।
हजुर, जडौरी, ए अँ हजुर हजुर
एकचोटि बाढी आउँछ, बाढी आउँदाखेरि चाहिँ बाढीले दुवैजना तर्न खोज्दा राति नै बसाइ हिँड्नुपर्ने हुन्छ आफ्नो ठाउँ छोडेर।
हजुर हजुर,
राति नै बसाइ हिँड्दाखेरि खोलाले बगाउँछ अनि हातबाट त्यो चुरा पटवार्नीले दिएको चाहिँ खुस्केर जान्छ। अनि त्यति बेला त्यो श्रीमानले चाहिँ भन्छ, तिज आइरहेको हुन्छ, चुरा लाउन दिनुपर्ने हुन्छ, चुरा लाउन दिन पनि सक्ने स्थिति हुँदैन। अनि उसले भन्छ कवितामा, प्रिया चुरा नलगाऊ फुटाइहाल्नुपर्छ, प्रिया चुरा नलगाऊ फुटाइहाल्नुपर्छ, मेरी राधा, मेरी राधा पातो नहललाई हातो समाएर जातो घुमाएको बेला, सडक पेटीमा रापिएर गिट्टी कुटेको बेला मैले हेरेको छु। मेरी राधा पातो नहललाई हातो समाएर जातो घुमाएको बेला, सडक पेटीमा रापिएर गिट्टी कुटेको बेला मैले हेरेको छु तिम्रा सिमरिक जस्ता राता पिरा गालाहरू। प्रिया, वर्षामा बसाइ हिँड्दा तिम्रा मायालु हातहरू समाएर कन्काई नदी तर्न खोज्दा पटवार्नीले दिएका खुकुला चुराहरू स्वात्तै खुस्किएर तिमीलाई बगाउँदा, जब तिमी 3 कोस तलबाट डुबुल्की मार्दै हाँसेर बाहिर निस्कियौ, मैले देखेको छु दुश्मनको गोली पनि छेक्न तयार अदम्य पहाड जस्तो तिम्रो छातीलाई। राधा, त्यसबेला पनि त तिम्रो सिन्दुर पखालिएकै थियो, पोते हराइसकेको थियो, तर के म मरेको थिएँ? बरु एक्लै बाहिर आएर तिमी मर्न लागेको हेरेको थिएँ। माया भो, अब फेरि सिउँदोमा सिन्दुर नमाग, हातमा चुरा र गलामा पोते नमाग, बैरीका बन्दुक भाँच्न सक्ने तिम्रा बलिष्ठ हातहरूमा ख्वास खुस्की जाने र प्वाट्ट फुटी जाने चुराहरू किन चाहियो र? सिन्दुर पनि खरानी जस्तो लाग्छ, त्यो तिमी भन्दा उज्यालो कहाँ छ र? मेरी माया, तिमी संस्कार थाम्न त्यही लगाउँछु भन्छौ कि त गरिबीले मैले किन्न नसकी तिमीलाई फुस्ल्याएको मान्छेौ, तर प्रिया लाएर के गर्छौ? भरे भोलि नै सिन्दुर पुस्नुपर्छ, कुनै पनि बेला पोते चुडाउनु पर्छ, जुनसुकै समय चुराहरू फुटाउनु पर्छ। हामी त राति नै बसाइ हिँडेका मान्छेहरू अझै कति खोला तर्नुपर्छ, जुनसुकै बेला पनि मर्नुपर्छ, हामीले एकअर्कालाई गुमाउनुपर्छ। प्रिया, चुरा नलगाऊ फुटाइहाल्नुपर्छ।
प्रिय छुरा नलगाऊ फुटाइहाल्नुपर्छ। धेरै राम्रो कविता।
धन्यवाद, धन्यवाद।
अब अन्तिममा यहाँले नेपाली भाषा साहित्यको श्रीवृद्धिका लागि जति योगदान पुर्याइरहनु भएको छ, नयाँ नयाँ कृतिहरू नेपाली वाङ्मयलाई दिइरहनु भएको छ, तथापि पनि नयाँ पुस्तालाई र यहाँले भन्नै पर्ने कुराहरू केही छुटेका छन् भने भनिदिनुहोस् न।
सबैभन्दा मुख्य कुरा चाहिँ नयाँ पुस्ताका साथीहरू वा पुरानै पुस्ताका पनि अहिले रिटायर्ड लाइफमा हुनुहुन्छ, अब मेरो अन्तिम समय हो कि जस्तो जसलाई लागिरहेको छ, उहाँहरूका लागि पनि एउटै कुरा, हर एक दिनका लागि हर एक मान्छे नयाँ पुस्ताको मान्छे हो।
हजुर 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 हजुर
हर एक समय हाम्रो लागि जीवनको पहिलो र अन्तिम पटक आएको समय हो। त्यसैले 70 वर्षको उमेर पुगेपछि लेखेको जीवनको पहिलो र अन्तिम पुस्तकले पनि पुरस्कार, नोबल पुरस्कार पाएका उदाहरणहरू छन्। जीवनको पहिलो र अन्तिम रचना Francis Scott Key, O Sea Can You See the Spangled Banner भनेर लेखेको एउटा रचना नै अहिलेको अमेरिकाको राष्ट्रगान हो।
हजुर हजुर
उनले त्योभन्दा अगाडि न कहिले लेखेका थिए न पछाडि कहिले लेखे। त्यो भएको हुनाले हामी रचनामा कहिल्यै पनि प्रथम हुँदैनौँ, त्यो सान्त्वना मात्रै हुन्छ। यो विश्वका छानिएका रचनाको मध्ये प्रथम नोबल पुरस्कार प्राप्त गर्ने, कविता प्रतियोगिताहरूमा प्रथम हुने कविता भन्ने हुँदैन।
हजुर हजुर हजुर
कविताको स्थान जहिले पनि सान्त्वना स्थान हुन्छ।
हजुर
त्यसले सान्त्वना स्थान, मनलाई सान्त्वना दिन्छ, नत्र कविता प्रथम हुने अन्तिम हुने यस्तो हुँदैन।
हजुर
त्यसैले हामी जति बेला जहाँ जे लाग्छ, यो चाहिँ गलत भइरहेको छ है भन्ने जे लाग्छ, मानव जातिका लागि मैले भोगेको र सोचेको कुरा ठिक छ भन्ने लाग्छ भने त्यसलाई लेखौँ। त्यो अमूल्य रचना हुनसक्छ, हामीलाई सामान्य लागेको जस्तो हुनसक्छ।
हजुर
त्यसैले सबै नयाँ पुस्ताका पनि प्रौढ र वृद्ध अवस्थाका मान्छेहरूका लागि पनि साहित्यका सन्दर्भमा चाहिँ मेरो भनाइ यही छ।
हजुर हजुर हजुर
तर एउटै कुरा चाहिँ सबै कुरा सकियो अब समृद्धितर्फ भन्ने कुरा साहित्यमा लागू हुँदैन।
हजुर
साहित्यमा अझै केही परिवर्तन जरुरी छ, त्यो व्यवस्था परिवर्तन जरुरी छ।
हजुर हजुर।
व्यवस्था परिवर्तनका लागि लेख्नुपर्छ।
यहाँले धेरै सान्दर्भिक कुराहरू भन्नुभयो। दर्शकवृन्द, आज हामीले साहित्यकार कवि स्वागत नेपालज्यूसँग कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि यस्तै विशिष्ट पाहुनाहरूलाई लिएर अवश्य उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।